आइरहेको छ र हामीहरू पनि यो विदाई कार्यक्रमको एउटा क्षणमा आइरहेका छौँ। आजको यस स्टेजमा आएर बोल्दा र यस विद्यालयमा आउने अन्तिम दिन रहँदा, अन्तिम दिन भनिरहँदा मेरो मुटु भक्कानिएर आउँछ। मलाई मेरो मुटु रोइरहेको छ। साथीहरू, तपाईँहरूलाई यदि मैले कुनै दुःख दिएको भए तपाईँहरूले मलाई माफ गरिदिनु होला। आदरणीय गुरु गुरुआमाहरू, तपाईँले पनि मैले केही चित्त दुखाएको भए मलाई माफ गरिदिनु होला। सम्पूर्ण साथीहरू, तपाईँहरू भगवान्, गुरु गुरुआमा भनेको भगवान् हुनुहुन्छ। गुरु गुरुआमाहरूले हामीहरूलाई, मलाई एउटा यही भन्दै मलाई एउटा गीतको याद आयो। माझी दाइले यात्रुहरूलाई जहिले पनि खोलादेखि खोला तारिदिए र माझी भने ओहारिँदै रहे। त्यसै गरी हाम्रा शिक्षकहरूले पनि हामीले मजाले खोला तारिदिनु भयो। यस्तो गुण लगाउने मैले शिक्षकलाई के भनेर सम्मान गरौँ त? गुरुगुरुआमाहरू, तपाईँलाई मैले कसरी गुण तिर्नु त? मलाई लाग्छ मैले गुरुगुरुआमाको गुण तिर्नु छ भने मैले भविष्यमा कुनै राम्रो काम गर्नुपर्छ। मैले असल कार्य गरेर सरहरूलाई देखाउनुपर्छ। शिक्षकको मेरो विद्यार्थीले त यसो यसो गर्यो भन्ने गराउनुपर्छ। हो विद्यार्थी, हामी हो साथीहरू, बगेको खोला फर्किँदैन र बगेको खोला फर्किँदैन र समयले पर्खिँदैन भने जस्तै समयले पनि यो बिदाईको क्षणमा पनि हामीहरूले समय, यो बिदाईको क्षणमा ल्याउने पनि त्यही समय हो। साथीहरू, मलाई कहिले पनि मैले गरेका कार्यहरूलाई कहिले पनि नलिनु, मैले गरेका गल्तीहरूलाई कहिले पनि नलिनु र मलाई कहीँ कतै देखेमा मुस्कान छोडिदिनु। कोछानौका साथीहरूलाई पनि धन्यवाद हामीहरूले बिदाई गरेकोमा। तपाईँहरूको भविष्य उज्जवल बनोस्। तपाईँहरूलाई शुभकामना छ, माया छ, सधैँ रेस्पेक्ट छ। त्यसले हामीहरूलाई माया गरिदिनु होला भन्दै मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।